दर्शकवृन्द, स्वागत छ तपाईँलाई। म प्रकाश इसिवारोमा स्वागत छ। आज भने मैले एकदमै विशेष अतिथि तपाईँहरूमाझ लिएर आएको छु। उहाँ धेरै नेपाली महिलाहरूको लागि एक उदाहरणीय पात्र हुनुहुन्छ। उहाँ हाम्रो समाजको लागि एकदमै उदाहरणीय पात्र हो र उहाँ खास गरी कराते खेलाडी साथसाथै करातेको जज, एम्पायर साथै कोच पनि हुनुहुन्छ। उहाँले नेसनल तथा इन्टरनेसनल धेरै गेमहरूमा सहभागी भइसक्नु भएको छ। आज म उहाँको व्यक्तिगत जीवन सँगसँगै यो खेलकुद क्षेत्रमा रहँदाका सङ्घर्ष, सफलता, चुनौतीहरूको विषयमा पनि कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ डाक्टर तिलु राणा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
हजुर।
के छ, कसरी बित्दैछन् दिनहरू?
दिन अब बिहानमा क्लासहरू जाने, बिहान बेलुका क्लास जाने, अब दिउँसोमा चाहिँ आफ्नै अफिसमा कामहरू गर्ने, यसरी नै।
हजुर, तपाईँलाई मैले अब परिचयमा त नाम भनिनँ होइन, तपाईँलाई खास गरी तपाईँको अन्य विषयमा त भने, तर मैले तपाईँलाई नामबाट परिचय गराउन चाहिनँ। तपाईँले आफै नाम भनिदिनुहोस् न।
मेरो नाम डाक्टर तिलु राणा।
हजुर
म एउटा प्रमुख प्रशिक्षक, कोच, रेफ्री अनि जज।
हजुर हजुर। करातेको यति धेरै पाटो तपाईँले सम्हालिरहनु भएको छ।
हुन्छ।
कति वर्षको उमेरबाट यो खेल क्षेत्रमा लाग्नुभयो?
मैले 11 वर्षदेखि नै सुरु गरेको थिएँ।
हजुर।
त्यसमा चाहिँ अब पहिला सुरुमा कराते भन्दा पनि बक्सिङबाट सुरु गरेँ। त्यसपछि चाहिँ अब बक्सिङमा खेल्दाखेरि अलिकता रफ गेम जस्तो लागेर, अलि त्यो त फुल कन्ट्याक्ट जस्तै हो नि, त्यही भएर त्यसमा चाहिँ अलिकता रफ जस्तो लागेर चाहिँ ओको टाइपको चाहिँ हामीले कराते नै गर्थ्यौँ। यो कराते पनि पहिला त फुल कन्ट्याक्टै थियो, पछि चाहिँ यो बेन्ड गरेर चाहिँ अनि ओको टाइपमा गरेर त्यसो गर्दाखेरि त्यही भएर यो अलिकता ओको गेम भएको हुनाले चाहिँ अनि त्यसपछि फेरि बक्सिङबाट फेरि ओको यसमै लागेँ, करातेमै लागेँ।
हजुर। तपाईँ कसरी इन्सपायर हुनुभयो यो कराते खेलप्रति?
कराते भनेपछि यस्तो अलिकता यो आफ्नो आफ्नो रक्षा गर्ने होइन, आफ्नो सेल्फ डिफेन्स गर्ने उसमा चाहिँ मलाई पहिल्यैदेखि नै सानैदेखि नै अब भनौँ न अब बाबा पनि इन्डियन आर्मी हुनुहुन्थ्यो अनि उहाँ पनि बक्सिङ प्लेयर, अनि उहाँले खेलेको देखेर पनि त्यहाँबाट नै इन्सपायर भएँ पहिला त होइन, त्यो खेल देखेर।
ए हजुर।
अनि त्यसपछि म नि खेल्दै जाँदाखेरि अलिकति त्यो रफ गेम भएको हुनाले चाहिँ फेरि करातेमा लागेँ। करातेमा लागिसकेपछि फेरि हाम्रो एकजना हाम्रो स्वर्गीय पदमबहादुर सिंहजाली मगर हुनुहुन्थ्यो, अनि उहाँले पनि एकदम ब्रुसली स्टाइलमा गर्ने होइन, अनि उहाँको किकहरू पन्चहरू गरेको देख्दाखेरि पनि आफूलाई पनि झन् फेरि इन्ट्रेस्ट लाग्यो। त्यसपछि पनि फेरि उहाँबाट नै सिक्न चाहिँ म त्यसरी लागेँ। 1997देखि हामी लागेको त्यसमा चाहिँ
त्यतिखेर तपाईँ कति वर्षको?
11 वर्ष,
11 वर्षबाट लाग्नुभयो।
1997 यस्तै।
तपाईँको घर चाहिँ पुर्खौली घर चाहिँ कुन ठाउँ?
हाम्रो पुर्खौली चाहिँ गुल्मी हो,
गुल्मीबाट।
गुल्मी भारसे। हजुर
बुवा चाहिँ इन्डियन आर्मी भन्नुभयो होइन त?
हजुर
इन्डियामै हुनुहुन्थ्यो। कसरी इन्डिया, तपाईँ पनि इन्डियामै जन्मिनु भयो?
हजुर। मेरो जन्म पनि इन्डियाको कोलकाता भन्ने ठाउँमा भएको थियो।
हजुर
बुवा चाहिँ इन्डियन आर्मी हुनाले चाहिँ हाम्रो पढाइ लेखाइ हुर्काइ चाहिँ इन्डियामै भयो। इन्डियाको जे होस् ठाउँ ठाउँमा गएर त्यसरी भएको हुर्केको थिएँ।
हजुर।
त्यसैमा
कति सालमा नेपाल फर्किनु भयो?
हामी त बिचबिचमा फर्किराखेका थियौँ। जस्तो पर्मानेन्ट चाहिँ म चाहिँ 11-12 यस्तै वर्षमा फर्केको थियौँ। अनि त्यसपछि पनि फेरि गयौँ।
हजुर।
त्यही 11 वर्षकोमा फर्केको भएर चाहिँ मैले यो कराते चाहिँ सिक्न मौका पाएको।
फेरि उता नै फर्किनु भयो, फेरि इन्डिया नै? कति वर्षसम्म फेरि इन्डिया बस्नुभयो?
हजुर, बिचमा 9-10 वर्ष नेपालमा बसिसकेपछि फेरि गइयो। अनि त्यसमा पनि 2-3 वर्ष फेरि उतै गएर फेरि नेपालमै आयो। त्यस्तो आउने जाने क्रम भइरह्यो।
भइरह्यो है।
हजुर।
नेपाल कुन ठाउँमा बस्नुहुन्थ्यो?
नेपालमा हामी चाहिँ पहिला चाहिँ वसुन्धरामा अनि उता ललितपुरतिर नि बस्यो, त्यही हो।
हजुर।
अनि त्यसपछि हाम्रो बुटोल आफ्नै घर छ बुटोलमा, बुटोलमा पनि बस्यो। बुटोलमा पनि धेरै पढाइ चाहिँ त्यसमा पनि गऱ्यो उताबाट फर्किसकेपछि।
हजुर। कतिजना सन्तानहरू तपाईँहरू?
सन्तान त मेरो धेरै छ।
कुन बहिनी तपाईँ?
हाम्रो मम्मीपट्टि मम्मी चाहिँ दुईजना हुनुहुन्थ्यो।
ए हजुर।
हाम्रो मम्मीपट्टि चाहिँ म कान्छी छोरी, अनि अब अर्को पनि दुईवटा मिलायो भने चाहिँ म माइली भएँ, नभए चाहिँ म कान्छी।
यतापट्टि चाहिँ कान्छी हुनुहुन्छ होइन?
हजुर, यता हाम्रोपट्टि कान्छी भयो के अरे, अनि दुइटै मम्मीलाई मिलाएर चाहिँ म साइली, ए माइली, सरी माइली।
अब इन्डियन आर्मीको छोरी होइन, कस्तो रह्यो बाल्यकाल तपाईँको?
बाल्यकाल एकदम राम्रै रह्यो भनौँ होइन, त्यस्तो दुःख अलि परेन, त्यस्तो दुःखहरू तनावहरू त्यस्तो पीडाहरू समस्याहरू त्यस्तो खासै परेन। तर पनि एउटा लेडिज महिला भएर चाहिँ कराते खेलतिर लाग्छु भनेर त्यतातिर लाग्दाखेरि चाहिँ अलिकता चाहिँ गाह्रो भयो होइन। किन भन्दाखेरि त्यो जमानामा चाहिँ अलिकता महिलाहरूलाई चाहिँ त्यो कराते खेल्नु हुँदैन होइन, त्यस्तो सिक्नु हुँदैन, यो हार्ड ऊहरू एक्सर्साइजहरू गर्नु हुँदैन भन्ने चाहिँ मान्यता पुराना ऊ अनुसार जमाना अनुसार। हजुर हजुर, त्यसले गर्दाखेरि चाहिँ अलिकता गाउँ समाजले अलिकता भड्काउने होइन, जस्तो है गराउन दिनु हुँदैन, यस्तो अगाडि ऊ गर्न दिनुहुन्न, छोरी मान्छेलाई गाह्रो हुन्छ भनेर भन्दाखेरि चाहिँ गाह्रो भयो।
रूढिवादी भनौँ न होइन, त्यसलाई अन्धविश्वास थियो है।
अरू खासै त अरू त गाह्रो भएन।
घर परिवारबाट चाहिँ रोकछेक भए भएन यो खेलमा लाग्दा?
भएन, किन भन्दाखेरि बुवा पनि इन्डियन आर्मी हुनुहुन्थ्यो, अनि प्लस चाहिँ हाम्रो घरमा चाहिँ अब छोरा हुनुहुन्थेन, छोरा छोरी नै छोरी, हामीपट्टि पनि दुई बहिनी छोरी मात्र थियौँ।
ए छोरी नै छोरी हो?
अनि त्यसपछि हाम्रो कान्छी मम्मीपट्टि पनि दुईवटा हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसले गर्दाखेरि अब यो छोरी यही मेरो छोरी नै छोरा हो भनेर चाहिँ बुवाले चाहिँ कहिल्यै रोक्नु भएन, जे होस् उसले चाहेको कुरा चाहिँ गरोस् भनेर चाहिँ उहाँले छोडिदिनुहुन्थ्यो। बेला बेलामा गाउँ समाजले चाहिँ छोरी मान्छेलाई यस्तो छुट दिनु हुँदैन होइन, यस्तो फ्रिडम दिनु हुँदैन, यस्तो खेल खेल्न दिनु हुँदैन, पछि गएर चाहिँ बच्चा पाउन सक्दैन होइन, डेलिभरीमा समस्या आउँछ भन्ने यस्तो यस्तो भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ अब झट्ट भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अलिकता हो कि भनेर चाहिँ बुवाहरू पनि त्यता आउँदाखेरि चाहिँ अलिकता रोकटोक हुन्थ्यो होइन। फेरि पछिबाट यस्तो हुँदैन उस्तो हुँदैन, म आफै कन्भिन्स गराउँथेँ कि त्यो बच्चा पाल्दा पनि अहिले पनि सोचेर नि म अलि अचम्म पर्छु कि त्यो बेलामा मलाई कसरी दिमाग आयो होला होइन, त्यस्तो हुँदैन, यसले त झन् राम्रो हुन्छ भने म त पहिल्यैदेखि अलिकति एक्टिभ नै थिएँ, त्यसरी बुवालाई नै सम्झाउँथेँ।
तर त्यस्तो समस्या आउँछ भन्ने एक खालको हुन्छ समाजमा भाष्य त छ नि है, कराते खेल्ने अलिकति हुन्छ नि, अलिक त्यो डेलिभरीमा चाहिँ प्रब्लम आउँछ भन्ने खालको कुराहरू अहिले पनि छ, कतिपय मान्छेहरूले त्यही भन्छ नि, त्यो होइन?
हजुर, होइन नि सर, त्यो 100मा 200% होइन नि होइन। तर त्यही खेललाई चाहिँ अलिकता सिकाउने कोचहरूले चाहिँ अलिकता मिलेन भने, गराउने तरिका मिलेन भने चाहिँ होइन, बरु त्यो हुनसक्छ है, यस्तो सम्भव हुनसक्छ। अनि प्लस चाहिँ नि त्यो हाइट बढ्नेहरू पनि त्यो कम हुनसक्छ, धेरै एक्सर्साइजहरू अलिकता त्यो नमिलाउँदाखेरि चाहिँ कोचहरू अलिकता राम्रो परेन भने चाहिँ त्यो हुनसक्छ। नभए चाहिँ डेलिभरीमा अनि त्यस्तोमा चाहिँ कुनै समस्या पर्दैन। किन भन्दाखेरि म आफैले बच्चा उ गरेको होइन, नर्मल डेलिभरी मेरो पनि भएको हो, त्यसमा कुनै समस्या पर्दैन।
हजुर।
त्योभन्दा बरु के भन्छ अरे अझै आफ्नो हेल्थ चाहिँ अलिकता निखार भएर आउँछ होइन, फ्लेक्जिबल बडीहरू फ्लेक्जिबल भएर आउँछ। यस्तो आजकल त अलिकता ऊ हुँदा बित्तिकै सिजरिन गर्ने चलन छ नि होइन, अपरेसन गर्ने, तर त्यसलाई चाहिँ अझै अलिकता सपोर्ट हुन्छ नि त्यसलाई, त्यस्तो झन् राम्रो हुन्छ नि।
हजुर हो, सपोर्ट पुग्छ होइन? ए ए ए
त्यो त हेल्थको लागि पनि एकदम राम्रो हो होइन, हामीलाई मात्र होइन कि डेलिभरीको लागि मात्र होइन कि, जस्तो भनिन्छ नि रोग लाग्नभन्दा लाग्न नदिन भन्छ नि, हो त्योमा लागु हुन्छ क्या सर।
हजुर।
किन भन्दा हामीले एउटा रोग पछि गएर लाग्छ भने हामीले त्यो खेल्यो भने चाहिँ त्यो कतिवटा रोग लाग्ने सम्भावना हाम्रो धेरै चान्सेसहरू कम हुन्छ कि, त्यही भएर त त्यस्तो केही पनि हुँदैन।
त्यस पछाडि तपाईँ नेपाल नै बस्नुभयो नि त? अनि नेपाल रहेर कति वर्षमा फाइनल नेपाल बस्न थाल्नुभयो, कति वर्षको उमेरबाट?
हजुर। त्यसपछि हामी के अरे 9-10 पछि फेरि इन्डियातिर नै गयौँ। अनि इन्डिया गइसकेपछि इन्डियाबाट फेरि 2016मा एकचोटि आयौँ।
हजुर,
अनि आएर त्यो कराते चाहिँ कन्टिन्यू नै थियो इन्डिया हुँदाखेरि पनि।
कन्टिन्यू नै गर्नुभयो।
हजुर। अनि त्यसपछि फेरि रिटर्न आयौँ। अनि एकछिन आवजात भयो, एकछिनलाई आयो, केही समयलाई आयो, अनि फेरि उतै गयौँ।
आवत जावत भइरह्यो है?
अनि त्यसपछि पर्मानेन्टली अहिले चाहिँ हामी चाहिँ 2019मा 18-19मा चाहिँ म नेपालमा आएर अहिले त्यहाँदेखि 3 वर्ष म 2 वर्ष जति म दुबईमा बसेँ।
हजुर।
एज अ ट्रेनर चाहिँ करातेकै लागि म गएको थिएँ।
ए
त्यसमा पनि अझै नेपालमा त कस्तो कन्सेप्ट छ भन्दाखेरि अब यो गर्नु हुँदैन, पछि डेलिभरीलाई समस्या आउँछ भन्ने यस्तो कन्सेप्ट छ नि।
उम्,
विदेशमा चाहिँ कस्तो रहेछ भन्दाखेरि अब डेलिभरी हुन लागेको महिलाहरूलाई चाहिँ झन् यो के अरे फिजिकल के अरे ट्रेनिङ गरेर एक्सर्साइजहरू गराएर नर्मल गराउने त्यस्तो झन् त्यहाँ झन् त्यस्तो भनौँ न फेसिलिटीहरू रहेछ होइन।
उम्। ए अँ, अँ।
एज अ ट्रेनर म जाँदाखेरि पनि त्यो मैले मौका नि पाएँ होइन।
उम्,
मलाई नै 5 जनाले चाहिँ नर्मल डेलिभरी गराउने भनेर प्रेग्नेन्ट लेडीहरूलाई चाहिँ मलाई नि उ गर्नुभएको थियो, अफर गर्नुभएको थियो।
उम्। हजुर।
मैले त्यसमा गराएँ पनि।
उम्।
अनि 3 जनाको सक्सेस भयो, 2 जनाले चाहिँ बिचमा गर्दा गर्दा छोड्नु भएको थियो।
ए।
उहाँहरूको चाहिँ के भयो थाहा भएन, तर मैले गराउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ 3 जनाको चाहिँ नर्मलै डेलिभरी भएर चाहिँ मैले त्यसमा बक्सिस हुन्छ नि एउटा उपहार पनि पाएको थिएँ।
पाउनुभयो होइन?
हजुर।
तपाईँ अब हुन्छ नि अब नेपाल बसेर त्यो खेलकुदलाई कन्टिन्युटी दिइरहनु भयो होइन? जस्तै अब करातेलाई कन्टिन्युटी दिइरहनु भयो। पछाडि मात्रै त तपाईँ कोच हुनुभयो, रेफ्री हुनुभयो होइन?
होइन नि सर, म त्योभन्दा
सुरुमा त तपाईँ एउटा खेलाडी मात्र हुनुहुन्थ्यो होला नि त।
हजुर त्योभन्दा पनि पहिला म पहिल्यैदेखि कोच नै थिएँ।
कति वर्षको उमेरसम्म निरन्तर कति वर्षको उमेरबाट चाहिँ कोच बन्नुभयो त तपाईँ?
म 17 वर्ष 17-18 वर्षदेखि नै, जो 15-16 वर्षदेखि नै भनौँ न, 15-16 वर्षदेखि नै हाम्रो गुरुहरूले गराएको ठाउँमा नि मैले नि गराउने गर्दै गएँ होइन।
अँ, अँ।
अनि पछि 8 क्लासदेखि नै मैले 8 क्लासदेखि नै आफूले पढ्ने हुन्छ नि, पढ्नलाई त मलाई कुनै समस्या थिएन र पनि म पढ्दै अनि त्यहीँको पढ्ने बच्चाहरूलाई चाहिँ खेलाउँदै अनि त्यसरी होस्टेल बसेर त्यसरी गरेँ पनि।
अँ, हजुर। उम्। कोच हुनुभन्दा अगाडि चाहिँ कतिवटा तपाईँले गेम खेलिसक्नु भएको थियो? नेसनल त होला सुरुमा त होइन? नेसनल गेमहरू।
हजुर, मैले कोच हुनुभन्दा पहिला त मैले नेसनल इन्टरनेसनल सबै गेमहरू चाहिँ खेलिसकेँ।
नेसनल कुन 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 खेल्नुभयो नेसनलमा चाहिँ?
नेसनल पनि हजुर, नेसनलमा चाहिँ हाम्रो यो गुल्मी तङबासमा भएको थियो, यो के अरे प्रधानमन्त्री यो बीपी कोइरालाको उसमा त्यसमा भएको त्यस थियो।
उहुँ, उहुँ,
अनि त्यो लगायत चाहिँ हाम्रो यो गोजुरियो के अरे जापान गोजुरियो कराते भन्ने उसले राखेको थियो, त्यसमा थियो।
उहुँ,
त्यो लगायत धेरै खेलियो। अनि त्यसपछि इन्टरनेसनलमा चाहिँ हाम्रो चाहिँ इन्डियामा होइन, यो सार्क राष्ट्रहरू म्याक्सिमम् धेरै, अब युरोपभन्दा पनि सार्कमा चाहिँ अलिकता पेमेन्ट पैसाहरू कम हुने होइन, त्यसले गर्दा सार्क राष्ट्र त म्याक्सिमम् खेलियो।
उहुँ, उहुँ।
अनि युरोपतिर अलिकता एक दुईवटा गइयो।
राष्ट्रिय, अन्तर्राष्ट्रिय गरेर लगभग कतिवटा गेम खेल्नुभयो याद छ तपाईँलाई सबै?
अब म कोच हुनुभन्दा पहिला चाहिँ अब 2-3 दर्जनभन्दा धेरै नै थियो त्यतिखेर त होइन।
हजुर। उम्,
अब उहाँहरूले चाहिँ काउन्ट गरेर उ गर्दाखेरि चाहिँ पब्लिस गर्दाखेरि चाहिँ 3 दर्जनभन्दा बेसी भनेर भन्नुभएको थियो।
उहुँ,
त्यति साह्रो त भएन, धेरै भएन, याद भएन कति नै भयो भनेर।
उहुँ।
जे होस् 3 दर्जनभन्दा त बेसी नै भयो होला, खेल्यो होला।
कुन कुन राष्ट्रमा जानुभयो खेल्नका लागि चाहिँ तपाईँ?
यो हाम्रो भुटान, यो उनीहरू त मालदिप्सहरू, यो के भन्छ अरे श्रीलङ्काहरू त यो पहिलेदेखि, पहिला त हाम्रो पासपोर्ट पनि लाग्थेन नि त, त्यतिखेर नैदेखि खेलेको थियो।
हजुर। उहुँ।
अहिले पो पासपोर्ट लाग्ने उ गर्ने हुन्छ होइन। अनि त्यतिखेर मलेसिया, हाम्रो यो सार्क राष्ट्रहरू सबै खेल्यो, भुटान सुटान सबै, मालदिप्सहरू यतातिर नि गइयो।
कोचको रूपमा चाहिँ कुन कुन देशमा जानुभयो?
कोचमा पनि हामी श्रीलङ्का गयो, अनि यो इन्डिया त नजिकै छ होइन।
नजिकै भयो।
अनि त्यसपछि हाम्रो मलेसिया गइयो, अनि उसमा के भन्छ अरे युरोपको त्यो के भन्ने हो, माल्टा हो कि के भन्ने हो, त्यस्तैमा गइयो।
उहुँ। हजुर।
अनि त्यही युरोपको चाहिँ दुईवटामा गइयो, अरू चाहिँ मलेसिया, श्रीलङ्का होइन, बङ्गलादेश अनि यो के अरे भुटान कोचको रूपमा चाहिँ यतिमा गइयो।
उपाधिहरू पनि थुप्रै पाउनुभयो होला होइन? त्यसमा कति ठाउँ त अब तपाईँले अवार्डहरू पनि जित्नुभयो होला।
हजुर, त्यसमा चाहिँ एज अ हामीलाई रेफ्री कोचको दिन्छ, त्यसमा भत्ता प्लस उपाधि।
अँ। कतिवटा अवार्ड पाइसक्नुभयो त अहिलेसम्ममा?
अवार्ड त अब करातेमा त अब त्यही हो, कोच र रेफ्रीको पाउने हो।
हजुर।
अनि प्लस चाहिँ मेरो हाम्रो फाउन्डेसनको पनि छ, त्यो फाउन्डेसनमा चाहिँ धेरै पाइयो फाउन्डेसनले गर्दा चाहिँ।
अँ। ए।
हजुर,
के के चुनौतीहरू आयो तपाईँ यसरी खेलकुदमा लाग्दाखेरि होइन? मतलब अब खेलिरहँदाखेरिका चुनौतीहरू, सुरुमा तपाईँले त्यो खेलकुदमा छिर्नुभन्दा अगाडिको कुरा गर्नुभयो र खेलकुदमा लागिरहँदाखेरिको चुनौतीहरू चाहिँ के कस्ता आए, समस्याहरू?
अब त्यसमा चाहिँ अब खेलमा लागिसकेपछि चाहिँ कस्तो पाएँ भन्दाखेरि अब यो चाहिँ मेरो स्टुडेन्ट हो होइन, त्यो मेरो होइन, यो मेरो के भन्छ अरे हाम्रोलाई सपोर्ट गर्ने त्यस्तो पाएँ के।
हजुर।
राम्रो खेलाडीलाई भन्दा पनि होइन हाम्रोलाई सपोर्ट गर्ने मैले पाएँ कि। त्यही भएर चाहिँ मैले त्यसमा पनि अलिकता पछाडि पाएँ होइन। अनि
तपाईँले आफैले भोग्नु भएको कुराहरू चाहिँ के के हो खेलमा लाग्दाखेरि?
मैले त्यही हो नि सर होइन, अब के अरे अब गुरुहरूले पनि होइन, अब हाम्रो गुरु त प्रायः जसो धेरै ठाउँमा जानुहुन्थेन होइन, उहाँको आर्थिक स्थिति कमजोर भएको हुनाले चाहिँ अनि हामीलाई चाहिँ अरूसँग पठाइदिनुहुन्थ्यो।
हजुर।
त्यो सिचुएसनमा चाहिँ नि हामी त अब पहिल्यैदेखि नै म त के अरे गोल्ड मेडलिस्ट होइन, बेस्ट प्लेयर नै थिएँ, बेस्ट प्लेयरको ऊ पनि पाएको। अनि त्यसमा चाहिँ जाँदाखेरि चाहिँ कस्तो पाएँ भन्दाखेरि ऊ चाहिँ हाम्रो स्टुडेन्ट होइन होइन, हाम्रो उसलाई लैजानुपर्छ भन्ने त्यस्तो त्यस्तो होइन, आफू चाहिँ त्यो क्यापेसिटी हुँदा हुँदा पनि पछि परेँ क्या।
हजुर।
आफूलाई सपोर्ट गर्ने, साथ सपोर्ट गर्ने हाम्रो गुरुहरू नहुँदाखेरि चाहिँ त्यस्तो अलिकता जहाँसम्म पुग्नुपर्ने हो त्यहाँसम्म पुग्न पाइएन।
जस्तो अब तपाईँ त एउटा छोरी मान्छे होइन, छोरी मान्छेले खेलकुदमा लाग्दाखेरि भोग्नु परेको हुन्छ नि त्यो अरू अब छोरा मान्छेहरूबाट भोग्नु परेको कुनै त्यस्ता समस्याहरू छन्?
छोरा मान्छे
हुन्छ नि एउटा विभेद, मतलब अब अरू अरू धेरै कुराहरू हुन्छ नि त्योभित्र।
त्यसमा नि अब अलिकता त विभेद त भयो होइन, त्यसो एकदम नराम्रो त भएन, तर जे होस् विभेद चाहिँ नि भयो नि होइन।
हजुर। कस्तो खालको भएको थियो तपाईँलाई? अब सेयर गर्न मिल्छ भने भनिदिनुहोस्।
अब आफूले राम्रो गर्दा गर्दा पनि पोइन्टहरू नदिने होइन, अनि हाम्रो अलिकता नाम चर्चित चलेको अब पोलिटिक्सकै मान्छेहरूकै होइन, उनीहरूको बच्चा बच्ची, अनि अलिकता नाम चलेको गुरुहरूको स्टुडेन्ट, उहाँहरूबाट चाहिँ अलिकता तिरस्कृत हुन्छ नि, त्यसमा त्यो मनोबल गिराइदिने होइन।
हजुर हजुर।
अनि त्यो उसमा जानभन्दा, रिङमा जानभन्दा पहिले चाहिँ ए यस्तो उस्तो भनेर आत्मबल गिराइदिने, अनि गिराइदिइसकेपछि उसँग नखेलोस् हुन्छ नि, रिङमा गएर चाहिँ हाफ दियोस् भन्ने त्यस्तो त्यस्तो हुनाले चाहिँ अलिकता टर्चरहरू हुन्थ्यो। र पनि म गएँ। अनि गइसक्दाखेरि पनि आफूले खेलिराख्दाखेरि पनि कस्तो गरेँ भन्दाखेरि नम्बर लिँदाखेरि पनि नम्बर नदिने क्या होइन। अनि त्यहाँ पुरा सेटिङ मिलिराखेको हुँदो रहेछ, अनि आफूले नम्बर ड्याङ ड्याङ पाउँदाखेरि पनि नदिने, उताबाट हल्का टच मात्र हुँदाखेरि पनि पोइन्ट नदेखिँदाखेरि पनि त्यस्तो पोइन्टहरू दिने, त्यस्तो त्यस्तो अलिकता हुन्छ नि आफूले जो सेल्फ ऊ हुने त्यस्तो पाइनँ क्या मैले, अलिकता रेस्पेक्ट त्यस्तोहरू पाइएन।
त्यस्तो चाहिँ भएन होइन?
हजुर,
अनि अब अलिकति मैले तपाईँको पारिवारिक जीवनलाई पनि सुहाएँ है। कति सालमा बिहे गर्नुभयो?
मैले 20 वर्षमा गरेँ।
20 वर्षको उमेरमा।
हजुर,
लभ म्यारिज हो कि तपाईँहरूको चाहिँ मागेरै बिहे गर्नुभएको थियो?
लभ म्यारेज हो नि।
कति वर्ष लभ गर्नुभएको थियो?
4 वर्ष जस्तै, 4 वर्ष 4-5 वर्ष जस्तै गरियो।
हजुर, 4 वर्षको लभ है।
त्यस्तै लभ गरियो। लभ भन्नाले त्यतिखेर त अब मन परापर भयो होइन, त्यति साह्रो अहिलेको जस्तो त्यस्तो के भन्छ अरे देख्दा बित्तिकै ऊ हुने त्यस्तो त केही भएन। हामी त जहिले पनि भेट्दाखेरि पनि लडाइँ हुने झगडा हुने हुन्थ्यो क्या सुरुमै।
सुरुमै
अनि लभ कसरी पऱ्यो भन्ने थाहै छैन क्या। अनि खास चाहिँ उहाँले चाहिँ म जहाँ जाँदाखेरि पनि गोल्ड मेडल जित्ने होइन,
है? उहाँ चाहिँ कुन सेक्टरको हुनुहुन्थ्यो? कुन खेलकुदमै हुनुहुन्थ्यो?
उहाँ पनि हाम्रै कराते, हजुर करातेकै हुनुहुन्थ्यो।
ए
जे होस् हामीभन्दा एक स्टेप सिनियर हुनुहुन्थ्यो।
हजुर।
पहिला त सँगै थियौँ, पछि चाहिँ हाम्रो केही कारणले गर्दाखेरि म टेस्ट दिन पाएन, अनि हामी चाहिँ अनि एक स्टेप सिनियर हुनुभयो।
ए
अनि सुरुमा भेट्दाखेरि नि त्यो हुन्छ नि एउटा भाइब्स के, लडाइँबाट सुरु भएको थियो क्या, झगडाबाट भएको थियो होइन।
है?
अनि त्यस्तो भएको थियो
कसरी हुन्छ त्यो सुरुमा भेट्दा चाहिँ के भएको थियो त्यो सुनाइदिनु।
नै सुरुमा अलिकता हाँसो लाग्ने कुरा छ क्या। सुरुमा चाहिँ उहाँले चाहिँ एउटा रेन्जर साइकल के, त्यो जमानामा चाहिँ कसैको हुन्थेन होइन, नर्मल साइकल हुन्थ्यो, उहाँको चाहिँ रेन्जर साइकल हुन्थ्यो क्या। घरको एउटै छोरा होइन, पैसाले अलिकता मात्तिएको, अनि रेन्जर साइकल दोहोऱ्याउनुहुन्थ्यो, त्यो पनि ब्रेक नभएको के।
ए अँ ए अँ
अनि उहाँको साइकल कसैले नछुँदो रहेछ क्या। अनि त्यो डोजोमा भेट्दाखेरि हामी फर्स्टमा उसलाई भेट्दाखेरि चाहिँ थाहा थिएन उसको भन्ने, हामी त्यो त्यही दिन फर्स्ट टाइम भेटेको। अनि भेट्दाखेरि रेन्जर त्यो ब्रेक नलाउने साइकल गुडाउनु त रहेछ। अनि अरू डराए, अनि के हुन्छ र चलाउन, म पनि अलिक डन टाइपकै थिएँ नि त पहिला सानोमा।
त्यस बेला है?
अब बाबाहरूले नि मलाई चाहिँ नि छोरी भने नि छोरा भने नि यही हो, मेरो छोरा नि यही हो अब दिदी अलि सिधा सादा हुनुहुन्थ्यो, म चाहिँ अलि ड्याङडुङ गर्ने अलिकता डन टाइपकै थिएँ कि, कसैको नटेर्ने भन्दा नि अरूलाई रेस्पेक्ट नगर्ने त्यस्तो त होइन कि, जे होस् गल्ती गरेको छैन भने नडराउने, साहसी, गल्ती गरेको छैन भने किन डराउने किन झुक्ने भन्ने टाइपको थिएँ।
ए अँ, अँ, ए अँ, अँ। साहसी हुनुहुन्थ्यो।
अनि साइकल यसो हेर्दाखेरि त अलि नयाँ टाइपको देखियो, अनि देख्दाखेरि चाहिँ नि सब चलाउन भनेपछि डराउने। अनि मैले त के हुन्छ र एकचोटि ट्राई गरौँ त, हाम्रो कसको हो भन्दाखेरि लाल दाई लाल दाई भन्थेँ होइन। अनि ट्राई गरौँ त भनेर मैले नि उठाएर यसो चलाएँ कि, अनि चलाउँदाखेरि त ब्रेक नै, अनि सुनियो जाँदाखेरि त सिधै बिचरा उसैको त यता पछाडिबाट बिचैमा परेर अनि लड्नु भयो कि।
हजुर। अँ। ए अँ, अँ,
अनि त्यहाँदेखि नै अनि उसले मलाई रिस उठाउने, अनि म के अरे उसले मलाई देखेर रिसाउने, किन भन्दा उसको त चलाइदिएको थिएँ नि त साइकल होइन, नचला भनेर सबलाई वार्निङ दिँदा दिँदा नि मैले चलाएको थिएँ, मलाई त थाहा थिएन।
अँ। ए अँ, अँ। हजुर।
अनि साइकल चलाउँदैमा के हुन्छ र भन्ने जस्तो भएर मैले चलाएको थिएँ। र प्लस चलाउँदाखेरि पनि ठ्याक्कै उहाँलाई गएर चाहिँ अब बिचैबाट यस्तो हुन्छ नि, बिचैबाट लाएर अनि ऊ लड्नु भयो के, ब्रेक थिएन, अनि लड्नुभयो।
लागिदियो होइन? अँ। अँ,
त्यहाँदेखि अनि मलाई कराउनु भयो, अनि मैले नि उहाँलाई कराएँ। अनि पछि पछि गेम खेल्दै जाँदाखेरि जहाँ पनि अब मैले चाहिँ गोल्ड मेडल ल्याउने, मेरो वेटमा लड्दाखेरि मैले गोल्ड बाहेक सिल्भर पनि ल्याइनँ कि कहिले पनि मेरो जमानामा।
अँ। हजुर, हजुर। उहुँ,
अनि सबै हाम्रो डोजोको सबै मान्छेहरूलाई थाहा छ, यहाँ हेरिराख्नु भयो भने नि हाँस्नु होला होइन।
उहुँ। अँ, अँ,
एकजना हाम्रो रवि भाइ थियो, रवि भाइ अनि म अनि हाम्रो हस्बेन्ड चाहिँ जहाँ जाँदा पनि हामी तिनवटा चाहिँ म बिचमा बसेर टिम लड्नु पऱ्यो भने नि टिमको त्यही फाइटहरू गर्थ्यौँ कि देश विदेशहरू जाँदाखेरि पनि।
अँ। ए अँ, अँ, अँ।
अनि त्यसरी भेट भएको थियो। अनि त्यहाँदेखि उसले नि मलाई रिसाउने, अनि मैले नि रिसाउने भएर त्यसरी सुरु भयो। अनि जहाँ जाँदा नि गोल्ड मेडल ल्याउने, अनि सबैले मेरो तारिफ गर्ने होइन।
उहुँ।
अनि बाहिरबाट आउँदाखेरि मलेसिया बाहिरबाट अरू अरू कन्ट्रीको मास्टरहरू आउँदाखेरि पनि उहाँहरूले पनि मलाई एउटा ऊ दिने के, अफर दिने के, तिमी आयो भने उहाँ आएर मैले चाहिँ खाना बस्नु गरेर तिमीलाई कराते पनि हुन्छ प्लस नोकरी पनि पाउँछ, उहाँ कोच एज अ कोच जाने भनेर चाहिँ ट्रेनिङ गरेर एज अ कोच जाने भनेर मलाई अफरहरू आउँथ्यो क्या।
अँ। ए अँ, अँ, अँ।
अनि गर्दाखेरि उसले चाहिँ त्यो देख्दाखेरि चाहिँ अब यो हुन्छ नि यसको क्यापेसिटी छ यो होइन, अलि के अरे राम्रै खेलाडी हो भने उसलाई त्यस्तै त्यस्तो भएर उसको मन फर्केछ।
ए अँ। अँ, अँ, अँ। हजुर।
अनि अर्को कुरा चाहिँ उसलाई चाहिँ अब उसलाई ऊ पनि त्यस्तै के म जस्तै निडर होइन, अनि गल्ती नभएपछि झुक्दै नझुक्ने के कोहीसँग नि, यसको ठाउँमा प्रधानमन्त्री आए पनि के ऊ आफू गलत छैन भने नझुक्ने भन्ने त्यस्तो टाइपको ऊ पनि थियो होइन।
अँ, अँ। ए अँ। हजुर।
अनि त्यस्तै त्यस्तै कुराले नै अलिकता प्रभाव पार्दै गयो।
अँ।
तर खासै त्यस्तो नराम्रो त
अन्त त कति समयमा तपाईँहरूको विवाह भयो?
हाम्रो चार सालपछि चाहिँ भयो।
विवाह भयो होइन?
हजुर, विवाह भयो। त्यहाँ कसैले पनि सोचेको थिएन हामी यसरी नै यो ऊ के अरे लभ गर्छ माया गर्छ भन्ने पनि थाहा थिएन नि त।
बिहे गर्छन् भन्ने चाहिँ थाहा थिएन होला।
किन जहिले पनि जहाँ पनि हाम्रो झगडै हुन्थ्यो क्या, झगडै हुन्थ्यो क्या
अँ, झगडै मात्रै हुन्थ्यो है तर पनि त्यो चाहिँ माया थिएछ भन्ने बुझियो होइन त?
थियो। अनि एकचोटि हाम्रो दसैँको बेलामा चाहिँ अनि उहाँले चाहिँ एकजना बहिनीबाट चाहिँ मेसेज पुऱ्याउनु भयो मलाई।
अँ, अँ, अँ,
अनि त्यो मेसेज पुऱ्याउँदाखेरि पनि आफूलाई चाहिँ मजाक लाग्ने कि यस्तो मान्छेले पनि कहाँ लभ गर्छ जस्तो माया गर्छ जस्तो ऊ हुने होइन, यसमा त माया भन्ने शब्दै छैन जस्तो लाग्थ्यो कि त्यो मान्छेलाई देखेर होइन।
उम्, अँ, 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 अँ,
अनि त्यसरी लाग्थ्यो। अनि त्यहाँबाट अनि त्यस्तै त्यस्तै हुँदाखेरि पछि पछि गर्दाखेरि उसको पनि बानी बानी जाँदाखेरि नि अब केटीहरूलाई पनि त्यति साह्रो आँखा नलाउने हुन्छ नि, जिस्काउने उ गर्ने त्यस्तो हुनुहुन्थेन कि।
अँ, अँ, अँ।
अहिले पछि पो बिहा हजुर, त्यसपछि
त्यसपछि विवाह भयो तपाईँहरूको होइन? अनि सन्तान कतिजना भयो त? अघि कुरालाई यहीँ छुवाउँछु म।
सन्तान अब सन्तान भए 4 जना जति।
अँ। 4 जना है।
हजुर, 4 जना भए।
तर तपाईँले भन्नुभएको थियो खेलकुदमा लाग्ने, कराते खेल्नेहरूलाई चाहिँ डेलिभरीमा समस्या आउँछ, बच्चा जन्माउन सक्दैन भन्ने समाजको त्यो जुन खालको भाष्यलाई चाहिँ तपाईँले चिर्दिनु भयो नि त।
हजुर,
3टा 4वटा बच्चा जन्माउनु भयो।
4वटा, त्यो पनि पुरै केही समस्या आएन, त्यो पनि पुरै 3-4वटै नर्मलै हो मेरो होइन, सिजेरियन एउटा पनि छैन।
केही समस्या आएन होइन? हो? अँ।
अनि त्यसमा चाहिँ अझै इजी भयो भनौँ न होइन, त्यसले गर्दाखेरि सजिलै भयो।
कस्तो चल्यो तपाईँहरूको त्यो बिचको वैवाहिक सम्बन्ध, वैवाहिक जीवन कस्तो रह्यो?
अब वैवाहिक जीवन त राम्रै थियो, राम्रै चलिरहेको थियो।
उहुँ। उम्।
पछि गएर अब मेरो एम भनेकै सपना भनेकै कराते थियो नि त, खेलकुद थियो।
हजुर। उहुँ।
यसमा चाहिँ त्यस्तो गोल्ड मेडल जितिरहेको थिएँ, जित्दा जित्दा अझै ठुलो उसमा गएर खेल्छु एक दिन ऊ नाम कमाउँछु भन्ने थियो नि त। किन भन्दा ठुलो सपना थियो।
धेरै ठुलो सपना थियो, महत्त्वाकाङ्क्षी। अँ।
बुवा मम्मीले नै छोरा नै यही हो, छोरी छोरी भने नि छोरा भने नि यही हो भनेर नि पालेको। अनि मलाई पनि अब बुवाहरूले भनेपछि अब मैले पनि गरिदिनुपर्छ, केही नगरे पनि एउटा नाम कमाएर देखाउँछु भन्ने मेरो सानैदेखिको थियो, त्यसैमा थिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ अब त्यतिखेर पनि हाम्रो यो गोजुरियो भन्ने दर्ता भएको थिएन।
उहुँ।
अनि त्यसपछि आयो, पछि गोजोरी आयो भित्रेपछि त्यसको चाहिँ हामी त्यही सिक्दै गयौँ। सिकेपछि हामीले फर्स्ट ब्ल्याक बेल्ट हामी बुढाबुढी नै भयौँ। अनि त्यसो गरिसकेपछि पछि लङ टाइम बित्दै गइसकेपछि नेपाल गोजोरियो कराते भन्ने चाहिँ हाम्रो यो बिहार मित्र भन्ने गुरुले चाहिँ दर्ता गर्नुभयो।
हजुर।
अनि उहाँले गरिसकेपछि फेरि हामीले नै आफ्नो छुट्टै गराउने भनेर चाहिँ हाम्रो हस्बेन्डले चाहिँ हाम्रो टिमले त्यसरी नै हामी जापान गोजोरियो केनमोकाई भनेर चाहिँ 2006मा चाहिँ दर्ता गरियो, राष्ट्रिय खेलकुद परिषदमै दर्ता गरियो।
हजुर।
अनि त्यो गरिसकेपछि पनि अनि छोरी भएपछि चाहिँ भएको है दर्ता।
ए अँ।
पहिल्यैदेखि ट्राई गऱ्यौँ, ट्राई गऱ्यौँ, ट्राई गऱ्यौँ होइन, भएन।
अँ अँ।
तर हामी त गाउँको सिधा सादा मान्छे थियो, सिधा थियो, यता काठमाडौँ यता सहरको वातावरण कस्तो हुन्छ के हुन्छ हामीलाई केही थाहा थिएन। अनि लास्टमा चाहिँ यहाँ चाहिँ नि पुरा पोलिटिक्स चल्दो रहेछ, पोलिटिक्स चल्दो रहेछ यो।
हजुर।
अनि कि त पावर पैसाको कि त पोलिटिक्सको चल्दो रहेछ। अनि हाम्रो चाहिँ त्यो बेलामा पनि पैसा त थियो, बुद्धि थिएन।
हजुर हजुर। ए अँ।
अनि त्यसो हुँदाखेरि अब उहाँहरूले पनि अब ब्याङ्क ब्यालेन्स पनि खर्च गर्नुभयो होइन, ल्याउँदै उ गर्दै जस राइट पर्सन चाहिँ समाउन सकेन यहाँ काठमाडौँ छिरेपछि होइन।
ए अँ अँ अँ।
अब गाउँको सिधा सादा मान्छे अब कसरी के गर्ने भन्ने कुरा थाहा भएन।
हजुर।
अनि त्यसपछि नेता कहिले नेताहरूलाई समाउँदाखेरि नेताहरूलाई अघि पछि उनीहरूको अघि पछि गरेर उनीहरूलाई होटेलमा खुलाएर राखेर तेल हालिदिएर गर्दा पैसा सकियो, कुनै चाहिँ आफै पनि होटेलमा बसियो होइन, त्यस्तै गरेर नि सकियो। अनि पछि गएर त लास्टमा चाहिँ नि त सबै सिद्धिसकिसकेपछि चाहिँ अनि भएन। अनि नहुँदाखेरि चाहिँ पछि लास्टमा चाहिँ एकजना दाइ हुनुहुन्थ्यो, अनि उहाँलाई भेट्यौँ। अनि भेटिसकेपछि हाम्रो छुट्टै ऊ बनायौँ, टिम बनायौँ।
हजुर।
टिम बनाइसकेपछि राष्ट्रिय खेलकुद परिषदमा दर्ता गर्न सक्सेस पनि भइयो।
हजुर।
छोरी जन्मेको 1-2 दिन पछाडि ठ्याक्कै अनि हामीले दर्ता पनि गर्न सफल भयौँ।
हजुर।
त्यसरी गरियो। अनि त्यसपछि आफ्नै गरेर आफ्नै उसमा हिँडिरहेको थियौँ। अनि त्यसमा पनि फेरि अब पहिल्यैदेखि अरूहरूले दर्ता गर्न नसकेको त्यसलाई अब हुन्छ नि, अब त्यसमा भित्र अलिकता पोलिटिक्स गएर चाहिँ अब केही मिस्टेक हाम्रो हस्बेन्डको पनि थियो होला होइन। अनि केही मिस्टेक अरू पनि गर्दाखेरि चाहिँ फेरि उहाँलाई चाहिँ त्यो संस्थाबाट निकालिदियो के उहाँलाई।
अँ। ए अँ अँ।
अनि त्यसपछि हाम्रो अध्यक्ष र महासचिव, हाम्रो त चिफ कोच हुनुहुन्थ्यो होइन, अनि अध्यक्ष र चिफ कोचलाई चाहिँ निकालियो।
अँ। हजुर।
निकालिएपछि अनि अरू नै बस्नको लागि त्यस्तो रहेछ होइन उ गरेको।
अँ।
अनि उहाँलाई निकालिसकेपछि मलाई त निकाल्नु भएको थिएन, म त त्यही नै थिएँ।
अँ।
अनि त्यसपछि अनि उहाँलाई चाहिँ यो करातेप्रति भनेपछि एकदम नफरत के एकदम।
वितृष्णा। अँ।
अनि त्यस्तो सुन्दा बित्तिकै गर्नुभयो होइन।
ए अँ अँ। अँ।
पछि यसमा केस पनि पर्यो। अनि केस परिसकेपछि लास्टमा धेरै सालपछि त मुद्दा पनि जित्यो, आफ्नै फेभरमा भयो।
अँ। कस्तो केस पऱ्यो त्यो त्यस बेला चाहिँ?
त्यसैमा पनि अब खै त्यो अब सुनेअनुसार अब त्यसैमा चाहिँ अब जालसाजी गरेर चाहिँ भित्र हालिदिएको। अनि उहाँहरूलाई चाहिँ ठगी केस बनाएर अनि अध्यक्ष र अनि महासचिव दुइटालाई गराएर अनि त्यसो गराएर भयो।
ए अँ अँ। ए अँ अँ।
अनि गरिसकेपछि अनि उहाँले चाहिँ अब त्यत्रो योगदान दिनुभयो, घर खेत सबै होइन। त्यो जमानामा त 2.5 बिघा त जमिनै मास्नु भयो नि त।
ए अँ अँ अँ। हजुर।
अनि अब उहाँले आफ्नो प्राइभेट पनि हो उ गरेर सबै गरेर अब यसैलाई गराउँछु भनेर मरिमेटेर लगाएपछि अब किन भन्दा ब्याङ्क ब्यालेन्सहरू त सबै सकेको, काठमाडौँ आउने जाने नेताहरूलाई घुमाउने उ गर्ने गर्दा। अनि पछिबाट चाहिँ त्यसरी निष्कासन उहाँलाई गरिसकेपछि उहाँले तिमी पनि नगर भन्नुभयो। अब मलाई त फेरि सानैदेखि बच्चादेखि नै मेरो खुनमै अब खेल्छु भनेर ऊ निस्केको, मैले छोड्न सकेन।
हजुर।
अनि यसमा पनि अलिकता टक्राउ हुन्थ्यो।
हजुर।
पछि छोडे पनि नानी भइसकेपछि हाम्रो नानी 2000 त्यही दर्ता भएको, जन्मेको 2-3 दिनपछि दर्ता भयो। त्यसपछि नानी जन्मेपछि मैले छोड्ने भनेर भनेपछि अनि छोडियो पनि।
अँ।
छोडेर पनि फेरि हामी इन्डियातिर गइयो, ल ठिकै छ हामी भनेर पहिला यहाँ बस्यो, बस्दाखेरि बस्न सकिएन।
अँ।
अनि बसिसक्दाखेरि अब आफ्नै लेभलको मान्छेहरू खेलिरहेको हुन्छन्, दौडिरहेको हुन्छन् होइन, त्यो देख्न नसकेर हामी इन्डियातिर गइयो।
अँ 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 अँ।
इन्डियातिर गइसकेपछि अनि फेरि उहाँ फेरि नेपालमै आउनुभयो।
ए
नेपाल म उहाँ गइसकेपछि नि मैले स्कुलमा अब उहाँ गइसकेपछि नि जब त गर्नु पऱ्यो होइन।
अँ। हजुर हजुर।
अनि के अरे मार्क सफ्टवेयर कम्पनी भन्ने चाहिँ एउटा उसको थियो, यो सफ्टवेयर कम्पनी थियो, त्यसमा जब गरेँ। अनि गर्दा गर्दा पनि फेरि त्यो छोड्नै सकिएन क्या। अनि
जे होस् त्यो खेलकुदप्रतिको तपाईँको त्यो भोक।
भयो
भोग भनौँ न होइन?
हजुर। अनि उहाँसँग सल्लाह गर्दाखेरि पनि उहाँले पनि सुरु गर्नुभयो, क्लासहरू सुरु गर्नुभयो।
हजुर।
जब चाहिँ मैले मात्र गरेँ। अनि बच्चा थियो, बच्चालाई पाल्नु पऱ्यो। अनि त्यसपछि जब गर्दाखेरि उहाँले चाहिँ क्लास सुरु गर्नुभयो। उहाँ पनि दिल्लीमा पनि जमाइसकेको थियौँ हामीले क्लासहरू सुरु गरेर, उहाँले पनि सुरु गर्नुभयो।
ए अँ अँ अँ
अनि प्लस मैले जब प्लस कराते पनि लागेँ क्या।
अँ
यो जेम्स भन्ने यो के अरे यो रोशनरा रोड भन्ने छ होइन दिल्लीको, त्यहाँ उसमा जेम्स स्कुलमा पनि मैले त्यहाँ पनि सिकाएँ, पार्ट टाइम सिकाएँ हजुर, हप्तामा 3 दिन त्यसरी नै गरियो।
हजुर हजुर। कराते सिकाउनु भयो। अँ अँ अँ।
उहाँले नि गराउनु भयो, उहाँले प्राइभेट गराउनु भयो होइन, पर्सनली गराउनु भयो, मैले चाहिँ स्कुलमा गएर गराएँ।
उम्, उम्,
त्यसरी चाहिँ जीवन आफ्नो चलाइराखेको थियो।
उम्,
पछिबाट फेरि उहाँले चाहिँ त्यसलाई छोडेर आफू पनि लाग्नुभयो, अब छोड्ने नै भनेर म नि उहाँकै पछि पछि गएँ।
उम्, उम्,
अनि उहाँ पनि सुरु गर्यो। उहाँ सुरु गरिसकेपछि फेरि उहाँ नेपालमा आउनुभयो।
उम्,
नेपालमा आइसकेपछि फेरि एउटा संस्था दर्ता गर्नुभयो।
ए
दर्ता गरिसक्दैपछि फेरि मलाई उहाँले बोलाउनु भयो। फेरि उहाँ त फेरि हामी उहाँ जमिसकेको थियौँ, छट्ट छोड्न नमिल्ने।
उम्,
अनि प्लस चाहिँ उहाँ रेस्टुरेन्ट पनि लिनुभएको थियो, हामीले लिएको थियो दिल्लीमा पनि, रानाज रेस्टुरेन्ट भनेर चलाएको पनि थियौँ।
ए दिल्लीमा पनि? अँ अँ अँ
अनि उहाँले त फेरि पहिल्यैदेखि एक्लै छोरा, कहिल्यै नोकरी नगरेको, बानी नभएको, हुन त मैले पनि त गरेको थिएन, घरको कान्छी छोरी होइन, र पनि अब फ्यामिलीको लागि भनेर जब गरेँ।
उम्, उम्, हजुर। उम्,
अनि उहाँ चाहिँ फेरि पुरा हुन्छ नि एउटा राजा टाइपको, नोकरी नगर्ने बरु गराउने, उहाँको नि हरुवा चरुवा थियो नि त घरमा होइन, काम गर्न नपर्ने त्यस्तो थियो।
अँ अँ ए अँ अँ
अनि उहाँ गर्नु भएन, ठिकै छ म गर्छु भनेर मैले गरेको थिएँ, त्यसो गरेको थिएँ। अनि उहाँलाई चाहिँ भनेर छुट्टै चाहिँ इएमईको पैसा हुन्छ नि त्यो गराएर अनि बिमाको पैसाहरू सबै उ गराएर हामीले चाहिँ एउटा रेस्टुरेन्ट खोल्यौँ।
हजुर। उम्, अँ
रेस्टुरेन्ट खोलिसक्दाखेरि पनि अलि स्थिर भएर नगर्ने कि अब उहाँको मन हुन्छ नि चञ्चल चञ्चल भएर चाहिँ त्यो पनि गर्नु भएन, त्यो पनि छोडेर नेपालमा आउनुभयो, संस्था दर्ता गरेर यहाँ चलाउनु भयो।
उम्, ए अँ अँ उम्, उम्, उम्,
अब मलाई उहाँ अप्ठ्यारो भयो। अनि मैले जब छोडेँ। जब छोडिसकेपछि अनि रेस्टुरेन्ट मैले एक्लै चलाएँ, स्टाफसँग भन, एक्लै भन्नाले मैले त गरेँ होइन, स्टाफहरू राखेको थियो।
उम्, उम्,
स्टाफ राखेर अनि बच्चा थियो त्यो गरेँ। अनि प्लस चाहिँ हप्तामा 3 दिन सिकाउन जान्थेँ स्कुलमा।
अँ
अनि अलिकता त्यो मयुर विहार जस्तो ठाउँमा अलिकता भिआइपी ठाउँमा त्यसमा पर्सनल ट्रेनिङ पनि गराएँ होइन।
उम्,
त्यस्तो गराएर त्यहाँ गरिरहेको थिएँ। फेरि उहाँले बोलाउनु भयो, फेरि त्यो सबै छोडेर आइयो।
उम्,
अनि उहाँलाई चाहिँ यसो छोड्नु हुँदैन भनेर सरसल्लाह गर्दाखेरि पनि उहाँले पनि अलि केही हुँदैन भनेर त्यस्तै गरेर त्यहाँ पनि छोडेर फेरि नेपालमा आइयो।
उम्,
अब बिचमा त के के भयो होइन, त्यो त अब छँदैछ होइन, जस छोडेर आइयो।
अँ अँ
आइसकेपछि फेरि गर्दाखेरि उहाँले त पुरा डेभलप गरिसक्नु भएको रहेछ नेपालमा होइन, नेपालमा पुरा डेभलप गरिसक्नु भएको रहेछ।
अँ
अनि त्यही भएर मलाई बोलाउनु भयो। अनि बोलाएर आएँ। अनि आउँदाखेरि फेरि अब आफ्नै हुन्छ नि स्टाफ, अब त्यतैतिर ऊ रहेछ, त्यस्तैसँग आफ्नो अफेयर रहेछ।
अँ ए उम्,
अनि त्यसो हुँदाखेरि अलिकता गाह्रो भयो। त्यसपछि नेपाल फर्केपछि मलाई गाह्रो हुँदै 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 गयो।
उम्,
अनि र पनि अनि कराते नगर्ने भनेर म कराते नै गरेको थिएन।
उम्,
अब त्यही अब उहाँ जब गरेर ऊ गरेर बसेको मान्छे यहाँ खाली बस्न पनि मन लागेन।
उम्,
अनि जब गरौँ भन्दाखेरि अब 10,000 15,000 दिने, अब त्यतिले के नै हुन्छ र होइन।
केही नै हुन्छ। अँ
अनि त्यही भएर आफ्नो उसको गरेको थिएन। र पनि म गर्छु भन्नुभयो थियो, ठिकै छ भनेर मैले पनि एडिटिङ सिडिटिङ आउँथ्यो होइन, त्यो सर्टिफिकेटहरू डिजाइनहरू गराउने त्यस्तो गरिदिन्थेँ।
उम्, उम्, उम्,
अनि त्यसो गर्दाखेरि दुइटै मिलेर गरियो।
उम्।
र पनि अफिसमा कहिल्यै लानुहुन्थेन के, किन भन्दा आफ्नो त्यस्तो रहेछ होइन,
तपाईँलाई उहाँको अर्कोसँग रिलेसनमा हुनुहुन्थेछ सायद होइन, त्यसो भए।
हजुर रहेछ,
अँ अनि
त्यसरी भएको थियो। अफिसमा पनि लानुहुन्थेन। अनि घरमै चाहिँ उतै आफूले घरमै बसेर उ गर्थेँ। पछि चाहिँ अलिकता समस्या आउँदै गयो होइन।
उम्, अँ
अब कोभिड जस्तो ठाउँ बेलामा पनि त्यतिखेरसम्म पनि राम्रै थियो। अब त्यो बेलामा पनि अब सबैले राहत बाँड्दाखेरि होइन, त्यो उसमा गएर राहत लिन जान्थ्यो भने हामीले चाहिँ नि त्यो कार्यक्रमहरू गरेर त्यो ऊहरू सबै गरेर चाहिँ हामीले चाहिँ राहत बाँड्थ्यौँ कि, हाम्रो पनि फाउन्डेसन छ नि त, त्यसले बाँड्थ्यो कि, समस्या चाहिँ थिएन।
ए अँ अँ उम्, उम्, ए अँ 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 उम्, उम्, उम्,
अनि पछि चाहिँ अब उहाँसँगै उ गर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै कारणले चाहिँ नि अब म पनि उ गर्छु, अब बच्चाहरू पनि भइसकेको थिएँ नि त, अरू पनि न के अरे छोरीहरू अरू पनि भइसकेको थिएँ।
उम्, उम्, अँ
अनि फेरि त्यसमा पनि छोरी छोरी पायो भनेर नि हेलाको पात्र नि भइयो कि फेरि धेरै भयो नि, छोरी छोरी पाइयो।
ए त्यस्तो पनि भयो? के भन्नुहुन्थ्यो छोरी छोरी हुँदा? अँ
पहिलो त अब रहरमा पाएको छोरी, अब ऊ त अब ऊ पाउँदा बित्तिकै दर्ता नि भएको एकदम राम्रो भएको थियो होइन।
अँ उम्,
अनि पछिबाट फेरि छोरी भयो, त्यो पनि इन्डियामै भएको, सबै भइसकेपछि फर्किएको हो नि त।
उम्, ए उम्, उम्,
अनि भइसक्दाखेरि पनि अब त्यतिखेर पनि अलिकता हेलै भयो।
छोरी भएको कारण तपाईँलाई कस्तो खालको व्यवहार हुन्थ्यो त?
अब छोरी पायो छोरा पाएन, अब मेरो सिधै आउँथ्यो, सिधै आउँथ्यो।
त्यस्तो शब्दहरू आउँथ्यो?
अब यो भिडियो सुन्यो भने त मार्लान् हाम्रो घरकाले नै होइन, तर भएकै कुरा हो क्या होइन।
होइन, आफ्नो कथा तपाईँले पोखिराख्नु भएको छ।
अब हाम्रो कथा अब मम्मीले पनि, सासू मम्मीले पनि अब 100टा दिमाग थिएन, अब 100टा छोरी भए पनि केही फरक पर्दैन, एउटा छोरा त हुनुपर्छ भन्ने होइन, त्यस्तै त्यस्तो हुने।
ए, श्रीमानबाट चाहिँ बढी त्यस्तो हुने कि अरूबाट?
नै अब मम्मीको त अब दिमागी हालत नि ठिक थिएन, त्यसो मम्मीले त त्यसरी भन्नुभयो र पनि चित्त त दुख्दो रहेछ नि त होइन, मेरो वंश खत्तम हुने भयो भने।
ए अँ
अरू ससुरा अरूहरू दिदीहरूले त कसैले होइन, फेरि एकदम धेरै माया गर्नुहुन्थ्यो होइन।
ए अँ अँ अँ
अब के गर्नु त भएन त भन्ने हुन्थ्यो है, उहाँहरूलाई नि भएको त होला नि होइन, छोरा पाएन भन्ने होइन, त्यस्तो हुन्थ्यो। अनि बढी उहाँहरूले भन्दा त केही फरक पर्थेन। अब छोरा अब आफ्नै श्रीमान भनौँ न होइन, जसलाई सबै थोक मानेर बसेको छ, उसैले नि त्यस्तो भन्दाखेरि धेरै चित्त दुख्दो रहेछ, त्यस्तो भयो। अनि त्यसमा पनि अब छोरी छोरी पायो भनेर अनि ऊ हुन्थ्यो, कुराहरू आउँथ्यो, त्यसरी नै डिस्टेन्स अनि बढ्यो। खेलमा पनि अब म पनि अब फेरि बाहिर जान्छु अनि काम गर्छु, यहाँ गर्छु भन्दाखेरि अझ त्यति साह्रो नेटवर्क बनेको थिएन नि त मेरो, उहाँको पो बनेको थियो, मेरो बनेको थिएन।
ए अँ
अनि त्यसपछि बाहिर जाने भनेर सल्लाह गरियो। अनि पहिला त उहाँ मान्नु भएको थिएन, अनि पछिबाट त फेरि अब त्यस्तो अफेयर सफेयर भएको कारणले पनि अब उहाँलाई नि अलिक सजिलो होस् भनेर नि उहाँ दुवैजनाले छोड्न जानुभएको कि मलाई एयरपोर्टमै छोड्न जानुभएको दुवैजनाले।
ए अँ
अनि म हजुर दुबई गएँ, 2 वर्ष अलि धेरै बसेँ।
तपाईँ दुबई जानुभयो? 3 वर्ष बस्नुभयो कि कति वर्ष त्यहाँ? 2 वर्ष बस्नुभयो?
अनि त्यहाँ गएर अनि
त्यहाँ कोचको रूपमा जानुभएको थियो होइन त?
हजुर एज अ ट्रेनरै गएँ, भिसामै ट्रेनरकै ऊ आयो, भिसा आयो।
ट्रेनर।
अनि त्यसपछि त्यहीँ गएँ। अनि गइसकेपछि पनि अब हस्बेन्डले पनि अब फोनहरू नउठाउने होइन, त्यस्तै त्यस्तै धेरै ऊ छ कि
त्यस पश्चात चाहिँ तपाईँहरूको सम्बन्ध टुङ्गियो?
टुङ्गिनु त पहिल्यै टुङ्गिएको रहेछ होइन। अब म भने अब उहाँ मलाई हाम्रो फ्यामिलीलाई उहाँ इन्डियामा छोडेर आफू नेपालमा आएर पनि आउन नखोज्ने, बोलाउँदाखेरि उ गर्ने कि त हामी आउँछौँ भन्दा पनि आउन नदिने पहिला पहिला सुरु सुरुमा होइन।
ए अँ
अनि पछिबाट जाँदाखेरि पनि अनि त्यस्तै कुराहरू पनि फोनमाहरू पनि त्यस्तै सुनिने होइन, देखिने गर्दाखेरि अनि पछि आएर त हुँदैन भनेर म नि आफै आएँ।
अँ अँ अँ
अनि आउँदाखेरि धेरै त्यस्तै धेरै गाह्रो भयो।
त्यो कुराहरूले त अहिले पनि पोल्छ नि मन, होइन त?
हजुर, अहिले त त्यस्तो साह्रो त पोल्दैन,
किनभने कति वर्षको, 20 कि 22 वर्षको तपाईँहरूको सम्बन्ध वैवाहिक?
22 होइन, 22भन्दा धेरै भनौँ न, 22भन्दा त धेरै। अहिले जम्मा 3 साल त भयो लिगल्ली भएको, लिगल्ली छुटेको हामी 3 साल भयो, त्योभन्दा पहिले।
त्यति लामो सम्बन्ध बिट मार्दा गाह्रो त गाह्रो नै हुन्छ, होइन त?
हजुर हजुर, सेपरेसनमा भएको त हाम्रो त 5-6 सालै भयो होइन।
ए अँ
बाबु जन्मिनभन्दा पहिल्यै सेपरेसनमा थियो, अनि बिचबिचमा आउनुहुन्थ्यो, त्यसरी भएको।
अहिले 4 जना सन्तानलाई तपाईँले नै हेरिराख्नु भएको छ।
हजुर,
कतिको गाह्रो छ एकजना एकल नारीलाई?
गाह्रो, धेरै गाह्रो छ नि। पहिला त मम्मी हुनुहुन्थ्यो, मम्मीको पनि पेन्सन सेन्सन आउँथ्यो, त्यो यसले भाडा एकजनाको उसले मम्मीकोले भाडा तिरेर उ गर्थ्यो भने मेरोले चाहिँ खानातिर बनाउँथेँ होइन, खानातिर गराउँथेँ।
ए अँ
दुई दुईवटा क्लासहरू थियो मेरो। अनि अरूहरू चाहिँ हाम्रो छुटिसकेपछि पनि उसँग पनि म सहकार्य गरेर काम गरिरहन्थेँ क्या। उसको सर्टिफिकेट डिजाइनहरू गरिदिने, उ गर्ने, उसले एउटा सर्टिफिकेटको 35,000 लिन्थ्यो भने मैले चाहिँ त्यो 35,000बाट 15,000 लिन्थेँ कि एउटा बनाइदिएको, मैले सबै मैले हो नि त बनाइदिने।
ए अँ ए अँ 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 हजुर।
अनि त्यसो गरेर गरिरहेको थिएँ। अनि प्लस मेरो स्कुलहरूमा पनि छ नि त, स्कुलहरू पनि गर्थेँ, त्यसमा पनि पहिला 15,000 दिनुहुन्थ्यो, अनि पछि 20,000, त्यसो गरेर मम्मीकोले चाहिँ अब कहिले भाडा तिरिन्थ्यो भने होइन, कहिले खानाको लागि रासनहरू भरिन्थ्यो भने मेरोले चाहिँ नि रासन त्यो चाहिँ मिलाएर गरिन्थ्यो कि जे होस् होइन, मम्मीकोले यतातिर गऱ्यो भने उसकोले गरिन्थ्यो।
अँ अँ
पछि त मम्मीलाई लिएर गएपछि त लास्टमा त 1 वर्ष त मलाई धेरै गाह्रो भयो होइन, मिलाउने गाह्रो भयो।
अँ हजुर।
गाह्रो त अझै पनि छ होइन, त्यस्तो सहज त छैन होइन, अलिकता ऋण बढेछ, अलिकता ऋण भए पनि थपेछ भनौँ न, बढेको त त्यस्तो छैन, बिस्तारै बिस्तारै तिर्दै पनि गएको छु होइन।
अँ हजुर।
र पनि गाह्रो त धेरै गाह्रो भएको छ त्यसलाई मिलाउनलाई।
अहिले तपाईँले के के गरिराख्नु भएको छ त? अब परिवारमा 4 जना सन्तान छन्, उनीहरूलाई पनि हेर्नु पर्यो, त्यो सँगसँगै के के गरिराख्नु भएको छ?
त्यसमा अब मेरो स्कुलहरू चाहिँ मैले डेभलप गरिरहेको छु।
उहुँ,
अहिले नयाँ हाम्रो चाहिँ ओकिनावा गोजोरियो भन्ने चाहिँ संस्था मैले लिएर आएको छु, आफ्नै चिफ कोच भएर मैले एज अ चिफ कोच भएर मैले काम गरिरहेको छु।
उहुँ, उहुँ,
त्यसमा पनि 4वटा जति मैले क्लासहरू राखेको छु स्कुलको गरेको छु।
हजुर।
एउटा त मेरै छोरीले नै सम्हाल्छ, उसैले नै गराउँछ, उसले नै गराउँछ।
उहुँ,
उसले गरे बापत उसैलाई नै पैसा दिन्छु, अरू अरू ठाउँबाट भएको चाहिँ अरू मैले लिन्छु। अरू 2जना कोचहरू पनि छ, अनि उनीहरूले नि हेरिरहेछ।
उहुँ, हजुर।
उनीहरूको चाहिँ केही पर्सेन्ट हाम्रो पहिले सुरुमा चाहिँ राख्ने कोचहरू राख्ने बेलामा नि उसको यति पर्सेन्ट भनेर छुट्याएको हुन्छ।
ए।
उसलाई चाहिँ नि अझै के अरे हामीले 30% दिन्छौँ, कसैलाई 30 कसैलाई 20% दिएर अरू सबै आफैले लाएर त्यसै त्यहीँबाट मिलाइरहेछ।
उम्, उम्,
कोही कोही चाहिँ हाम्रो कसै कसैले चाहिँ कहिले कहिले बेला बेलामा सहयोग पनि गरिदिनुहुन्छ साथीभाइहरूले होइन, त्यही हो।
उम्। अरू अरू कुनै व्यवसायहरू, पेसा व्यवसायहरू के के छ?
अरू व्यवसाय त मेरो एउटा सानो त्यो फिटनेस छ, जिम छ, त्यसमा पनि मेम्बरसिपबाट नि चार्जहरू आउँछ मेम्बरसिपहरूको, अनि मन्थली फीहरू त्यसमा नि आउँछ।
उम्, उम्,
अनि मेरो चाहिँ पर्सनल्ली चाहिँ उसको लागि चाहिँ बोलाउनुहुन्छ ट्रेनरको लागि, त्यसकोबाट पनि आउँछ पर्सनल्ली बोलाउनु भयो भने।
उम्। अब एउटा छोरी मान्छेलाई होइन, त्यो पनि अहिले अब एक्लै नै अघि बढिराख्नु भएको छ नि त होइन, यो खालको साहस तपाईँमा कसरी आयो? अब धेरैको लागि त एउटा उदाहरण हो नि त होइन, कति नारीहरू, कति महिलाहरू एक्लो जीवन बिताइरहेछन्, उनीहरूले अब परिवारको अपमान सहेर के के गरेर त्यस्तो तरिकाले पनि बसेका छन् त, उनीहरूको लागि त तपाईँ एउटा उदाहरणीय पात्र हो।
त्यो हुन्छ नि, त्यो के भन्छ अरे एउटा हुन्छ नि अपमान यो ऊ भन्ने कुरा त्यो आउँछ नि सर होइन, अरूलाई मात्र होइन मलाई पनि आयो कि त्यस्तो त्यो अटोमेटिक आउँदो रहेछ कि होइन।
कसरी अघि बढ्नु? उम्, उम्। कस्तो कस्तो? हजुर।
किन भन्दाखेरि आफू एक्लै महिला देखिसकेपछि र समाजले थाहा पाइसकेपछि उसलाई हेर्ने दृष्टिकोणै फरक हुँदो रहेछ क्या होइन।
उम्, उम्,
यो अलिकता सोच्दाखेरि पनि अलिकता अहिले त मलाई केही फरक लाग्दैन, र पनि त्यो सोच्दाखेरि आफूलाई गरेको व्यवहार होइन, आफूले भोगेको भोगाइहरू सम्झिँदाखेरि साह्रै पीडा लाग्छ क्या।
उम्। तपाईँले कस्तो व्यवहारहरू सहनु पर्यो, भोग्नु पर्यो नि?
अब त्यसमा चाहिँ नि अब सपोज मैले केही काम गर्न लाग्छु भन्दाखेरि गर्दाखेरि काम गर्दैछु होइन, काम गर्दैछु, मैले काम गरिराखेको छु, त्यो सबै मान्छेले वाच गरिरहेको हुँदो रहेछ कि।
उम्, उम्, अँ,
अनि गर्दाखेरि कतिखेर निस्किन्छ होइन।
उम्,
अब जस्तो कुदृष्टि हुन्छ नि, छोरा मान्छेको कुदृष्टि हुने त तिनीहरूले त वाच गरेरै बसिरहेको हुन्छ होइन।
उम्, उम्। हो, अँ,
अनि उनीहरू चाहिँ फाइदा निकाल्न खोज्ने कि होइन, वान टाइम युज हुन्छ नि, हो त्यस्तो त्यस्तो गर्न खोज्दो रहेछ होइन।
उम्, अँ, अँ।
त्यस्तो शिकार त म त्यस्तो सहनु पर्यो, तर त्यसको शिकार त म आजसम्म भइनँ होइन।
तपाईँले त्यस्तो सहनु पर्यो? उम्, उम्। कसरी सामना गर्नुभयो तपाईँले त्यस्ता कुराहरूलाई?
किन भन्दा नै त्यस्तोलाई फेरि म फेरि एउटा फ्रेङ्कली हुन्छु नि त होइन, बोल्दाखेरि पनि सबैसँग घुलमिली हालिने।
उम्,
अनि त्यस्तो गर्दाखेरि मान्छे चिन्न, म त चिन्न त चिनिहाल्छु होइन, यसले भन्न के खोजेछ भन्दाखेरि त्यो त मलाई परिसकेर होला नि, भोगिसकेर होला नि, मलाई त्यो मैले मान्छे चिनिहाल्छु कि।
हजुर। उम्, उम्, उम्। अँ।
अनि चिनेरै त्यसरी अलि उ भयो। किन भन्दा मैले जब गर्दाखेरि पनि होइन, बाहिरतिर होइन यहाँ पनि होला नि, बुढा हुँदा हुँदा बुढीले जब गर्दाखेरि पनि त्यसलाई पनि नराम्रो नियत लिँदो रहेछ होइन।
उम्, उम्। ए, अँ।
अनि के गर्छ कसो गर्छ भन्ने सबै थाहा पाइसकेपछि अब उसलाई पनि ऊ गर्न खोज्ने होइन, त्यस्तो युज गर्न त्यस्तो गर्ने, त्यहीँबाट मैले थाहा पाइसकेको होइन यो मान्छेको नियत कस्तो हो भनेर।
प्रयोग गर्न खोज्ने, अँ। अँ।
त्यहाँबाट अनि पछिबाट यहाँ आउँदाखेरि सिङ्गल मदर भइसकेपछि पनि मान्छेहरूले चाहिँ युज गर्न खोज्ने, युज गर्न नपाउँदाखेरि चाहिँ नि होइन हाम्रो चरित्रमाथि दाग लगाइदिने, ए यो त यस्तो यस्तो भनेर आरोपहरू लगाइदिने होइन।
उम्, उम्, उम्। ए, अँ, अँ।
अनि कोही महिलाहरूसँग उनीहरूको वाइफहरूसँग बसेर कुनै काम गर्न लायो भने पनि ए हुँदैन यस्तो हुँदैन भनेर पुरुषले नि भनिदिने। फेरि सबै पुरुषलाई भनेको होइन है, सबै त्यस्तो हुँदैन होइन, केही पर्सेन्ट पुरुषले गर्दाखेरि चाहिँ अलिकता गाह्रो हुँदो रहेछ।
अँ, अँ, अँ। हजुर, सबै त त्यस्तो हुन्न। अँ। उम्,
किन भन्दाखेरि पुरुष होस् या महिला होस् होइन, उहाँहरूले पनि अलिकता एकल महिला भनेर चाहिँ सपोर्ट गरिदिनु भयो भने महिलालाई मात्र होइन कि छोरा मान्छेलाई पनि अलिकता सपोर्ट गरिदिनु भयो भने, हेर्ने दृष्टिकोण पोजिटिभ राखिदिनु भयो भने चाहिँ एकदम सहज हुँदो रहेछ होइन।
उम्, उम्,
नभए चाहिँ नि म काम गर्दाखेरि त अब छोरा मान्छेसँग नि बस्नुपर्छ, छोरी मान्छेसँग नि बस्नुपर्छ होइन।
उम्,
अनि त्यो बस्दाखेरि चाहिँ छोरी मान्छेसँग बस्दाखेरि ओके ठिक छ होइन, तर छोरा मान्छेहरूसँग राम्रै नियतले बसेछु भन्दाखेरि पनि ए अब उसले चाहिँ आफ्नो अरू केही होइन कि आफ्नो घर चलाउनलाई उसलाई फसाई सिधै त्यही आउँदो रहेछ क्या होइन।
उम्, उम्। ए, अँ। हो? अँ।
अनि फेरि राम्रो मान्छेले होइन, फेरि जसको गिद्धे नजर हुन्छ नि, नराम्रो दृष्टिकोण हुन्छ नि, त्यसले सोध्दो रहेछ कि फेरि।
अँ, उम्, उम्, उम्। ए।
राम्रो मान्छेले त राम्रै होइन अब ऊ गर्दो रहेछ।
उम्।
एउटा के भन्छ गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै अब राम्रो मान्छेको लागि चाहिँ उसले राम्रै हेर्दो रहेछ कि, सामनेवाला नराम्रो भयो भने राम्रै हेर्दो रहेछ कि होइन।
ठुलै संसार हो। काँडाको आँखामा काँडै छ। हजुर। ए। हजुर।
मैले पनि त्यस्तै सोध्छु कि म राम्रो छु भने म सबैलाई राम्रो देख्छु कि।
उम्, उम्,
अब उसलाई उसँग नराम्रो ऊ गर्नलाई त उसँग बस्नु पऱ्यो, हेलमेल गर्नु पऱ्यो, बल्ल पो बानी थाहा हुन्छ त होइन।
उम्। अँ, अँ।
एकैचोटि देख्दैमा ऊ सिङ्गल मदर हुँदैमा होइन, सिङ्गल फादर सिङ्गल मदर हुँदैमा नराम्रो भन्ने त हुँदैन नि त।
उम्, उम्।
अनि फेरि कस्तो आरोप आउँदो रहेछ नि, ए अनि कोही केटासँग बसेर आफ्नो उसको लागि, आफ्नो अर्गनाइजेसनको लागि, आफ्नो फाउन्डेसनको लागि कुरा गरेर त्यस विषयमा छलफल गर्न बसेछ भनेर पनि ए आफ्नो घरबार त बिगार्यो होइन, अब अरूको पनि बिगार्दिन लायो होइन, अनि त्यसपछि आफ्नो घरबार सम्हाल्न सकेन, अनि त्यसपछि अर्काको तोडिदिन लायो, यस्तो यस्तो भन्ने, अनि त्यसपछि आफ्नो घरबार चलाउनको लागि चाहिँ उसलाई फकाइरहेछ, यस्तो यस्तो आउने के।
हजुर, हो, हो। उहुँ, उहुँ। त्यसले चाहिँ कस्तो प्रभाव पार्दो रहेछ मानसिकतामा?
त्यसले त मानसिक त अब धेरै के अरे धेरै ऊ ड्यामेज गर्दो रहेछ होइन दिमागलाई।
उम्,
किन भन्दाखेरि अब त्यो सोच्दा सोच्दा मान्छेहरू त फेरि राम्रोलाई है, राम्रोलाई त भन्दाखेरि एकदम मनमा लागेर त्यो ऊ जाँदो रहेछ कि, डिप्रेसन जस्तो उसमा पोचमा जाँदो रहेछ कि।
उम्, उम्,
नराम्रो मान्छेलाई त गलत गर्छ, हिँड्छ, उसलाई त वास्तै हुँदैन है।
उम्।
आजकल त मलाई पनि त्यस्तै भएको छ।
तपाईँ चाहिँ कसरी मुभ अन हुनुभयो त्यो सिचुएसनबाट?
अब त्यस्तोमा नि म धेरै के अरे त्यो सुन्दाखेरि होइन, त्यो आफूले भोग्दाखेरि, अरूले दिएको वचनहरू गर्दाखेरि, त्यो उ गर्दाखेरि चाहिँ म धेरै टुटेँ।
उहुँ, उम्,
अनि टुटिसकेपछि काम गर्नै मन नलाग्ने, कोहीसँग भेट्नै मन नलाग्ने, अनि कोहीसँग भेट्न गइरहेको छु भने पनि धेरै सोच्ने के, ओभर थिङ्किङ ऊ आउँदो रहेछ के, माइन्डमै नेगेटिभ बनाइदिँदो रहेछ कि त्यो सोच्दा सोच्दा सोच्दाखेरि होइन।
उम्। अँ, अँ। हजुर, हजुर। उम्, उम्,
अनि त्यसपछि राम्रै मान्छेसँग मलाई भेट्न काम छ भने पनि भेट्न पनि म डराउने, त्यो फेसमा गएर म ऊ भएँ कि।
उम्, उम्,
अनि पछिबाट एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँले नि भन्नुभयो अब यस्ता यस्ती कुरा सोचेर हुँदैन होइन, अब तिम्रो हस्बेन्ड चाहिँ अब मुभ अन गरिसक्यो भने तिमी पनि मुभ अन हुनुपर्छ, अनि दुनियाँले के भन्छ के भन्दैन फरक पर्नु भएन भन्नुहुन्थ्यो।
उम्, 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 उम्,
अनि म पनि त्यस्तै त्यस्तो गर्दाखेरि आफू पनि टुटेर बस्ने, अनि त्यसपछि जान कामहरू गरेको त्यो पनि कामहरू छोड्दै छोड्दै गएर पछि त अब खान त पर्यो होइन।
उम्, उम्, उम्।
अनि खान नपाइसकेपछि बच्चाहरू त रुन्छन् कराउँछन् होइन, आफू त जे गरे पनि भयो एक्लो शरीर, अनि बच्चाहरूको लागि पनि त्यो देख्दाखेरि त्यो कन्डिसन आइसकेको थियो कि, त्यस्तो आइसकेको थियो।
अँ, अँ, हो। उम्,
आफू यसो टोलाएर बस्यो है, अनि उसले यो भनेछ त्यसले त्यो भनेछ, नेगेटिभ मात्र आउने।
उम्, अँ,
अनि त्यो गर्दाखेरि त बच्चाहरू पनि अलिकति स्वास्थ्यमा नि खराबी आउने गर्दाखेरि त ओहो यसरी त हुँदैन होइन, समाजले जेसुकै भने नि मैले आफ्नो हुन्छ नि सन्तानको लागि भए पनि म स्ट्रङ हुनुपर्छ होइन, यो आफूले गलत पो गर्नु भएन त होइन, शिर झुकाएर होइन, शिर ठाडो पारेर हिँड्नु काम गर्नुपर्छ होइन, त्यस्तो निहुराएर गर्ने होइन भनेर चाहिँ आफूले आफूलाई चाहिँ इनर भोइस आयो कि भित्रभित्रबाट, त्यस्तो गर्नुपर्छ, आफूले कसैको घरबार पो बिगारिदिनु भएन होइन, कसैलाई नराम्रो पो गरिदिनु भएन, र आफूले गरेर खानलाई कसैले रोक्छ भने नि रोकोस् होइन, राम्रोको लागि म राम्रै रहेछु त जस्तो नि लाग्यो कि सपोर्ट त मलाई गरिरहेको थिएँ नि त मान्छेहरूले, सपोर्ट नि गरिरहेको थिएँ।
उम्। सन्तानको लागि गर्नुपर्छ। उम्, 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 हजुर। उम्, हजुर। उम्, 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 अँ, हजुर, हो।
त्यही छोरा मान्छेहरूले भनेको थियो भने त्यही छोरा मान्छेले नै, मतलब भन्न खोजेको एउटा छोरा मान्छेले मलाई नेगेटिभ वेमा धकलिरहेको थियो भने एउटा छोरा मान्छेले त मलाई त पोजिटिभमा धकलिरहेको थियो नि त होइन।
हजुर, हो, हो।
एउटा महिलाले मलाई के अरे हुन्छ नि अनेक आरोप लगाएको थियो भने त अर्को महिलाले त मलाई सपोर्ट गरेको थियो नि त।
उम्, उम्,
अनि मलाई के सोचेँ भन्दाखेरि यहाँ चाहिँ नि मान्छेमा डिपेन्ड पर्दो रहेछ होइन, को मान्छे कस्तो छ र कसको त्यो हुन्छ नि के अरे सोच्ने शक्ति कस्तो छ त्यसमा डिपेन्ड हुँदो रहेछ, त्यसले मलाई कुनै फरक पर्नु हुँदैन होइन।
हजुर, हो, हो। उम्,
राम्रो छ, राम्रो मान्छे छ भने राम्रै देख्दो रहेछ, आफू गलत छ भने गलतै देख्दो रहेछ। त्यही भएर चाहिँ म गलत हुनु हुँदैन, अरूले यसो भन्यो भनेर म त्यसमा आफ्नो काम रोक्नु हुँदैन, आफ्नो बालबच्चालाई चाहिँ यसरी भोकै मार्नु हुँदैन भनेर चाहिँ त्यसरी भित्रभित्रबाट चाहिँ नि ऊ आउँथ्यो। अनि आफूले आफूलाई चाहिँ सम्हाल्थेँ कि हजुर बलियो बनाउँदै गइयो।
बलियो बनाउँदै लानुभयो त्यसपछि है?
त्यसरी चाहिँ अहिले चाहिँ स्ट्रङ भयो, स्ट्रङ।
उम्। अहिले पनि है अब उमेरको बारेमा त नखोलौँ होला, तैपनि अझ पनि तपाईँ यङ देखिनुहुन्छ नि, यसको राज चाहिँ के छ? अब यो एक्सर्साइज फिटनेसले गर्दा हो कि अरू केही छ?
यङ त देखिने होइन है, अब त्यो पनि त्यस्तै हो, अब यङ देखेको मात्र होला है।
हजुर, के केले प्रभाव पार्छ त यसरी यङ रहिरहन होइन? अलिकति अब अहिलेको जमाना त मान्छे 25-30मै बुढो देखिने होइन, बुढाबुढी देखिने हुन्छ। तपाईँ त योसँग रिलेटेड व्यक्ति पनि हुनुहुन्छ होइन, फिटनेससँग।
अब त्यस्तो देखिने भन्दा पनि अब त्यो भन्नै पर्दाखेरि चाहिँ अब मेरो हिसाबले भन्नुपर्दा, मेरो आफ्नो एक्सपिरियन्सले भन्नुपर्दाखेरि चाहिँ यो सबै चाहिँ एक्सर्साइजले नै हुँदो रहेछ, फिजिकल फिटनेसले गर्दाखेरि पनि हुँदो रहेछ होइन। फिजिकल राम्रो भयो भने आफ्नो हेल्थ पनि राम्रो हुने, फिजिकल फिटनेस पनि राम्रो हुने होइन, दिमाग पनि अलिकता राम्रो हुने, त्यस्तो हुँदो रहेछ।
तपाईँले खेलकुदमा लागेर चाहिँ के पाएँ अनि के गुमाएँ जस्तो लाग्छ?
खेलकुदमा मैले पाएँ भन्दा नि म्याक्सिमम् गुमाएँ होइन। अहिले पाउन त धेरै कुरा गुम्यो नि होइन।
धेरै कुरा गुमेँ है।
70% मैले गुमाएँ भने 30% मात्र एचिभमेन्ट पाएँ होइन त्यसबाट, खेलबाट। त्यति साह्रो राम्रो अझै पनि पाएको छैन होइन, जति एक्सपेक्ट गरेका थियौँ। तर जमानामा त एउटा ठाउँमा आएर दर्ता गरेर त धेरै गरियो, त्यति मात्रले इनफ नहुँदो रहेछ होइन। अब पुरा डेभलप गरेर फैलाएर होइन, जतिको हामीले सोच बनाएको थिएँ मैले त्यतिको अझै पाएको छैन।
तपाईँले आफूलाई सफल ठान्नुहुन्छ या असफल?
नै मैले त आफूलाई असफल त म ठान्दै ठान्दिनँ सर होइन, म आफूलाई एकदम सफलै ठान्छु। किन भन्दाखेरि अब यहाँसम्म आएर यतिसम्म गर्ने भनेको चाहिँ त अलिकता छोरी मान्छे एउटा साहसै चाहिन्छ होइन।
एउटा छोरी मान्छे होइन, धेरै ठुलो।
त्यही भएर चाहिँ मैले आफूलाई चाहिँ असफल ठान्दिनँ, एकदम सफलै ठान्छु।
तपाईँ आध्यात्मिक पनि हुनुहुन्छ जस्तो लाग्यो है यो हेर्दाखेरि।
हजुर, म एकदम भगवान्लाई एकदम विश्वास गर्छु होइन।
हजुर।
पहिला पहिला त धेरै मन्दिरहरू पनि जान्थेँ, तर अहिले धेरै मन्दिर नगए पनि जस आस्था चाहिँ एकदम भगवान्माथि चाहिँ राख्छु। मैले यो भगवान्लाई आस्था अन्धविश्वास भन्छन् है कोही कोहीले त, तर म अन्धविश्वास भन्दिनँ यसलाई चाहिँ होइन। अब भगवान्लाई मान्नु भनेको चाहिँ आफूले मनबाट गर्ने होइन, बोलीले, व्यवहारले होइन, त्यसले रहेछ। अब भगवान् भन्ने कुरा त तपाईँ पनि भगवान्, म पनि भगवान् होइन, आफ्नै भित्र हुँदो रहेछ भगवान्। त्यही भएर चाहिँ गएर पूजापाठ गरेर धेरै खर्च गरेर मात्र चाहिँ त्यो धर्म हुँदैन होइन। कसैलाई नराम्रो गर्ने, आफूले सकेको गर्नु पर्यो होइन। त्यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
तपाईँको यो डाक्टर उपाधिको बारेमा थोरै भनिदिनुहोस् न, कसरी प्राप्त गर्नुभयो अथवा कुन सेक्टरबाट हो त्यो पनि?
यो हाम्रो डक्टर उपाधि चाहिँ मैले चाहिँ हाम्रो हेल्थ सेक्टरबाट नै गरेको। म पहिल्यैदेखि मार्सल आर्ट नै गरेको भएर चाहिँ मार्सल आर्टबाट नै मैले सेल्फ डिफेन्सबाट चाहिँ यो इरानको युनिभर्सिटीबाट गरेको। हाम्रो प्रोफेसर डक्टर रेजा बोजर्गी हुनुहुन्थ्यो, त्यहीँबाट गरेको हामीले।
कति साल अगाडि?
यो 2019मा म उहाँ दुबईमै हुँदाखेरि त्यहीँबाटै।
ए, उतैबाट प्राप्त गर्नुभयो।
हजुर।
अन्त्यमा तपाईँले कस्तो सन्देश छोड्नुहुन्छ त, खास गरी हुन्छ नि नारीहरूलाई चाहिँ कस्तो खालको एउटा उत्प्रेरणा दिन चाहनुहुन्छ?
सन्देश त मैले के दिने है, अब आजकल त सबै आफआफ्नो सेक्टरमा आफआफ्नो सक्षम हुनुहुन्छ र पनि मैले भन्नुपर्दा मेरो एक्सपिरियन्सले भन्नुपर्दाखेरि चाहिँ जति पनि एकल महिला हुनुहुन्छ, एकल महिला मात्र नभएर महिला लेडिजहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म्याक्सिमम् चाहिँ धैर्यता चाहिन्छ होइन। उहाँहरूलाई चाहिँ धैर्यता गर्न आग्रह गर्छु होइन, धैर्यता गर्न भन्छु। अनि धैर्यता हुनु पर्यो, अनि आफ्नो सेल्फ कन्फिडेन्स हुनु पर्यो र आफू चाहिँ नआत्तिने के, कुनै पनि काम गरिरहेको छु भने एकैचोटि हुँदैन के होइन, बिस्तारै बिस्तारै हुन्छ। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ एकाग्र भएर लागि पर्नुहोस् र धैर्यता गरेर चाहिँ आफ्नो एमको चाहिँ प्रतीक्षा गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो अनि त्योसँगै तपाईँको कथा व्यथा साथै खेलकुद क्षेत्रका विभिन्न त्यो तपाईँले यो खेलकुदमा लाग्दाखेरिका कथा व्यथाहरू पनि पोख्नुभयो। धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद हजुरलाई लगायत सम्पूर्ण मिडियालाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँ आएर चाहिँ मेरो आफ्नो दुई चार शब्द धेरै, दुई चार शब्दभन्दा पनि धेरै नै भन्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.